नमस्कार सम्पूर्णलाई। आज यसरी फेरि एकदमै अकस्मात धेरै समय पश्चात प्रेस गिल्डमा आएर सर्वसाधारणलाई तपाईँहरूको माध्यमबाट हामी केही प्रतिक्रियाहरू दिन चाहन्छौँ र आजको घटनाक्रम विषय लिएर हामी यहाँ प्रतिक्रिया दिन आएका हौँ र अपिल पनि गर्न आएका हौँ। आज हामीले सुन्यौँ, अस्तिदेखि सुन्दै थियौँ कि यो तकभरमा कतिवटा बाटोहरू बनिँदैछ भनेर। हामीले पनि हाम्रो पक्षमा बनायौँ। हाम्रो अमृत भाइको नेतृत्वमा पनि त्यहाँ भत्किएको बाटोहरू बनाउने काम भयो, हामीले पनि बनायौँ र बिचबिचमा त हामीले बेलुकी पख पनि बनाउने काम गऱ्यौँ, जसमा कि त्यहाँको यात्रीहरूलाई जसले गाडीहरू गुडाउनुहुन्छ उहाँहरूलाई असुविस्ता नहोस् भनेर गऱ्यौँ। र अब यो राम्रै काम हो यो गर्नु निम्ति जुन भत्किएको छ। तर हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि चाहिँ यो हामीले एक जग्गा भत्किन्छ फेरि बनायो, अर्को जग्गा भत्किन्छ, यो अर्गनाइजेसनको हिसाबले अथवा सङ्घ संस्थाको हिसाबले पोसिबल छैन, काहीँ न काहीँ यो डिपार्टमेन्टली गर्नुपर्छ भन्ने कुरो फिल भयो। र आज त्यस्तै हुँदाखेरि बाटो बनिँदै थिएछ। बाटो बनाउनुमा चाहिँ हाम्रो बिमल गुरुङजी हुनुहुन्थेछ। आउँदा आउँदा चाहिँ अकस्मात उहाँहरूले बाटो बनाउँदा चाहिँ खै के भयो, नकुदाउनु पर्ने हो कि उहाँको विपक्षहरूले उहाँलाई मन नपरेको मान्छेले चाहिँ त्यो उहाँले बनाएको समयमा चाहिँ गाडी कुदाउनु नपाउनु पर्ने हो कि के हो, हाम्रो दिनेश थिङ दाजुको छोरा सेन्ट्रल कमिटी मेम्बर र अब आफ्नो आफ्नो होला मेम्बर सेम्बर पनि के भनौँ, हामी पनि पार्टी आफ्नो आफ्नो एउटा प्यारेन्ट्सहरूको अलग्गै छ, तर त्यो सानो उसको छोराहरूसँग पार्टीसँग कुनै पार्टीसँग पनि उनीहरूको एफिलिएसन छैन। र दिनेश थिङ दाजुको छोरा नित्य थिङलाई चाहिँ 1:15 मा चाहिँ बाइक लिएर आउँदा चाहिँ अकस्मात बिमल गुरुङज्यूले रोकेर उहाँको जुन भनौँ झोलीहरू साइकोहरूले पक्रिएर चाहिँ एकदमै बिमल गुरुङ आफैले कुटपिट गरेर चाहिँ यहाँ एकदमै अशान्तिको माहौल सृजना गर्ने फेरि कोसिस गर्नुभएको छ। यसमा चाहिँ हाम्रो एकदमै आपत्ति छ र यो प्रकारको नीति चाहिँ चल्दैन। सबै छोडेर गयो होला भनेको थियो, तर चोर चोरी से जाए हेराफेरी से नजाए भने जस्तो उहाँको यो अशान्त गर्ने, धम्की दिने, कुटपिट गर्ने नीतिको चाहिँ एकदमै विरोध गर्छौँ र एफआइआर पनि लज भएको छ। अनि धेरैजना त्यहाँ देख्ने गवाईहरू पनि छ, चस्मदित गवाईहरू छ। कतिजनाले हामीलाई फोन मार्फत पनि जनाए घटनाक्रम लाइभली उहाँले यो प्रकारले यस्तो यस्तो भयो भनेर भन्नुभएको छ र प्रशासनले उहाँहरूलाई लिएर चाँडोभन्दा चाँडो यो व्यक्तिमाथि चाहिँ प्रशासनिक पदक्षेप लिएर चाहिँ कडाभन्दा कडा सजाय दिएर चाहिँ उहाँलाई सजायभन्दा उहाँलाई चाहिँ कडाभन्दा एकदमै चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। अनि बाँकी उसको सजाय के हुन्छ हुँदैन त्यो कोर्टको लुकआउट हो, तर इमिडिएटली बिमल गुरुङज्यूको चाहिँ एरेस्ट चाहिँ भएको हुनुपर्छ। हामी चाहिँ त्यो जनाउन आएको।
आरोप छ कि जो भाइ छ है, ऊ भाइ बाइकमा आएर चाहिँ सिधै उसलाई एउटा बाटो बनाउँदा रोकेको बेलामा रोकेन र सिधै आएर चाहिँ बिमल गुरुङको छेउमा चाहिँ आयो र उसले बिमल गुरुङलाई हिर्काउनु खोज्यो बाइकले र हिर्काउनु लाग्नु त लागेन बाइकले, तर लड्यो। त्यसमा हुँदाखेरि चाहिँ हातोपाई र दोषी उसको छ, रोक्दा रोकेन भन्ने आरोप छ उनीहरूको। यसमा के छ भनाइ तपाईँको?
जुन प्रकारको घटना भयो त्यो क्लियर भएको छ। बिमल गुरुङज्यूलाई बाइकले हिर्काउनु खोजेर कसैलाई स्पिड कुदाएर हिर्काउनु छ भने त त्यो छल्नु सक्ने कुरा होइन, मान्छेको स्पिड र गाडीको स्पिड त्यो मिल्ने कुरो होइन। अनि उहाँलाई हिर्काउने पनि त्यस्तो कुनै कारण पनि छैन। ऊ सकिसकेको मान्छेलाई हामी त त्यहाँको मान्छेले इग्नोर गर्छ बरु। समष्टिकोले प्रायले अहिले त पहाडले उसलाई इग्नोर गर्नु थालिसकेकोले गर्दा घरि सेनिटाइज गरेर घरै भिजाइदिन्छ। अहिले फेरि यत्रो टोड्का देख्नु हुँदैन, पुर्नेपट्टि लागेको छ हेर्नुहोस्। अनि यो पनि त्यो टोड्का पुर्नुभन्दा चाहिँ बरु बेटर उहाँकै आफ्नै हो, पकेटको कन्ट्र्याक्टर हो त्यो जसले काम गर्दै थियो, जसको कन्ट्र्याक्टरको कामको ढिलाइको कारणले गर्दा यहाँ चाहिँ यो सबै कम्प्लिकेसन आएको। आज आरोप लिडर्सहरूलाई आउँछ तर नत्र तर यो पहिला नै टेन्डर भइसकेको पिडब्लुडीमा, हाम्रो पहलमा, हाम्रो समष्टिमा यो पहिलादेखिको हेर्नुहोस्, यो दार्जिलिङको पुरानो पिडब्लुडी रोड्सहरूमा आउने हो यो। अनि पछिबाट डिजिएससी भइसकेपछि चाहिँ यसलाई फेरि यहाँको स्थानीय प्रशासनिक यो भित्र चाहिँ लिएर काम गरिने हुँदाखेरि चाहिँ पिडब्लुडीबाट लिएको थियो। हामीले रिक्वेस्ट गरेर विनय तामाङज्यूको त्यति बेला हामीसँगै हुनुहुन्थ्यो उहाँहरूको टाइममा, अनि थापाज्यूलाई एकदमै तपाईँले जसरी पनि तपाईँले यो हाम्रो चाहिँ पिडब्लुडीमा हालिदिनुपर्छ भन्दाखेरि पिडब्लुडी रोडमा हालिसकेर 14 करोड रुपियाँको टेन्डर पनि भइसकेको, तर त्यो रोड जुन डिएलपीमा दिएको छ त्यो कम्प्लिसन 5 इयर्सको टर्मको लागि दिएकोले गर्दाखेरि चाहिँ त्यो कम्प्लिसन उनीहरूले नगरिदिएकोले गर्दाखेरि चाहिँ पिडब्लुडीले कम्प्लिटली टेक ओभर गर्नु नसकेर चाहिँ यो बाटो त्यस्तो भएको हो।
अनि त्यो जो एजेन्सी छ, त्यो उसको पकेटको एजेन्सी हो। आज उनीहरूलाई रिपेयर पनि गरिदिएन बाटो। रिपेयर नगर्दाखेरि सायद जिटिएले पनि कतिवटा उनीहरूको स्ट्रिक्टली कतिवटा कुरो गरिदिएन होला। त्यसको तानातानमा चाहिँ बाटो बिग्रेको हो नि त। खास रियालिटी चाहिँ मेरोमा छ, हेर्नु सक्नुहुन्छ। यो सकेपछि तपाईँलाई मैले पहिला पनि दिएको हो कि पिडब्लुडीबाट उहाँहरूले भनेको छ, स्ट्याटसको विषयमा सोधेको छ जिटिएलाई कि यो जुन ह्यान्डओभर टेकओभर भइसकेको बाटो छ, जुन स्ट्रेच छ, यो सिंहमारीको जिरोदेखि टकबर भएर सिङ्ला भएर चाहिँ कर्मटार भएर, भाया कर्मटार भएर चाहिँ गोकसम्मको यो स्ट्रेच नै कति मोटामोटी कति किलोमिटर छ, त्यो पिडब्लुडीमा भइसकेको हो। तर जुन त्यो एजेन्सीसँगको जुन डिएलपीमा दिएको छ, त्यसले गर्दाखेरि चाहिँ टेकओभर नसकेर चाहिँ त्यहाँको स्ट्याटस के छ भनेर चाहिँ पहिला पिडब्लुडीले पनि सोधेको हो। तर अब अहिले के छ, अर्को कुरो के छ भन्दाखेरि त्यो विषयमा तपाईँहरूले पिडब्लुडीमा भएको छ कि छैन, गाभियो कि गाभिएन भन्नुको लागि हो भनेदेखिलाई सिङ्ला बजार ब्रिज तपाईँहरूले जो पनि जान्छ हेर्नु सक्नुहुन्छ। त्यो अहिले पिडब्लुडीले आफ्नो रिपेयर गरेर यो बोर्ड पनि लगाइदिइसकेको छ पिडब्लुडीको हो भनेर ब्रिज। अनि यो कम्प्लिकेसन चाहिँ जामुनेपट्टिबाट जाने हो, किन घुमाएर चाहिँ यो जुन जामुनेको जिरो छ फोर्थ डिभिजन, त्यहाँदेखि ओह्रालो केही कम्प्लिकेसन छैन, तर आधा बाटो काम पनि मिलेन गर्नु एज अ होल डल्लैको भएकोले गर्दा र यो टेक्निकल प्रब्लमले गर्दा। अनि कहाँ भन्दा चाहिँ उसले जामुने स्याहार्ने हुँदा नि यो कतिवटा टेक्निकल प्रब्लम भएको। र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ सानो एउटा सायद 30 लाख रुपियाँ जस्तोको एउटा सानो त्यो अस्ति पहिरो जाँदा वालको पनि टेन्डर भएको थियो, त्यसमा पनि धेरै बिड भएको छ र त्यो कामहरू पनि मैले गरेको भनेर चाहिँ जस देखाउनुको लागि मात्रै चाहिँ यो टालटुले काम गरेको।
आजको घटनामा बिमल गुरुङपन्थीहरूको आरोप छ कि जो घटनामा त्यो भाइ थियो उहाँले चाहिँ बिमल गुरुङमाथि चाहिँ अपशब्द प्रयोग गरेर अभद्र व्यवहार गरेको कारणले घटना बिग्रेको एक नम्बर कुरो छ है। अनि दुई नम्बर कुरो, दार्जिलिङ पहाडमा अहिले हेरौँ भने सबैभन्दा ठुलो कुरो बाटोको समस्या आउँदैछ है। राजनैतिक पार्टीहरूले चाहिँ विभागलाई दबाउ दिनुको कारण चाहिँ आफै आफै गएर बाटो बनिन्छ, जुन चाहिँमा आफ्नो सङ्गठन बेसी छ त्यहाँ चाहिँ बाटो बनिँदैछ र जहाँ चाहिँ आफ्नो सङ्गठन बनिएको छैन त्यहाँको अहिलेसम्म बाटो खोलिएको छैन। यो चाहिँ के हो? राजनैतिक पार्टीले विभागलाई दबाउ दिएर बाटो बनाउनु पर्ने हो कि आफै गर्नुपर्ने हो?
यो ट्रेन्ड चाहिँ हामी पनि भन्दैछौँ, यो चाहिँ विभागलाई दबाउ दिनुपर्ने कुरो हो। यो ट्रेन्ड चाहिँ अहिले दार्जिलिङमा एकदमै नराम्रो एउटा सेट भएको छ कि कसैको घरमा अलिकति धस्किन्छ अथवा धेरै धस्किन्छ, पाल लिएर कुदिहाल्छौँ, एउटाले दिएन भने अर्कोले, फलानाले दिएन भने ढिस्कानाले, त्यो तपाईँलाई थाहा छ। यो ट्रेन्ड सुरु भएको छ। त्यो हुँदाखेरि अब म्युनिसिपालिटीमा मैले यो त धेरैपल्ट भनेको हो नि त, तपाईँले जुन क्वेसन गर्नुभयो हामी त्यो पक्षको कि जस्तो नाली ब्लक हुन्छ, म गएर हुन्छ कि तपाईँ गएर हुन्छ, आत्ता खोलिदिने कि डिपार्टमेन्टलाई त्यहाँको नाली खोल्नुपर्छ र फेरि फेरि नबुझियोस् भन्नुपर्ने पट्टि जानुपर्ने। तर आज मान्छेले पनि इन्करेज त्यसलाई गरिरहेको छ, त्यसलाई गरिरहेकोले गर्दा त्यही गर्नुपर्छ भनेर देख्दै भइरहेको छ। मैले रै अघि भने हामीले पनि कतिवटा गरेँ, एकपल्ट अमृत भाइको नेतृत्वमा भएको थियो दिउँसो, त्यहाँदेखि उपरान्त दुई तिनपल्ट त्यो रोड्सहरूको रिपेयर गऱ्यौँ, तर हामीले त्यो बेलुकी साँझ उता गऱ्यौँ, जति सक्दो मसिनो मसिनो कहीँ पनि पब्लिसिटी गऱ्यौँ न, किनभनेदेखिलाई यो हाम्रो मर्कामा परेको यो ड्राइभरहरू, गाडीको चालकहरूको निम्ति बनाउनुपर्छ, पब्लिसिटीको निम्ति होइन भनेर चाहिँ हामीले चाहिँ दिउँसो गऱ्यौँ न। र त्यो जग्गातिर दिउँसो गर्नु भनेको चाहिँ त्यो पब्लिसिटी देखाउनु मात्रै। त्यही माथि स्कुल खोलिन्छ भनेर हिजो आजदेखि कन्जेसन पुरा छ ट्राफिक, तपाईँलाई थाहा छ, भोलि झन् बेसी कन्जेसन हुन्छ, किनभने एकदमै बेसी कन्जेसन बढेको बेला चाहिँ त्यो मान्छेको अगाडि चाहिँ ठिकै दुधको साँची बिरालो हुने काम चाहिँ गर्नु हुँदैन, यसले गर्दा अशान्ति। अनि अर्को कुरो अपशब्दहरू, अपशब्द गर्यो गरेन त्यो सेकेन्डरी कुरा हो, मैले गरेन अथवा यसको पक्षमा बोलेको होइन। त्यत्रो घरि तपाईँहरूले भन्नुहुँदैछ, घरि कसले भने बाइक ल्याएर हिर्काउनु खोजे अरे भन्दैछ, घरि त्यो अपशब्दहरू गरे अरे भन्दैछ, एउटा हुनु पऱ्यो नि कुरो। अनि अपशब्द गर्दाखेरि चाहिँ के अन्त भनेपछि चाहिँ त्यत्रो ठुलो लिडर भइसकेको मान्छेले चाहिँ पिट्नु त्यो नानी केटाकेटीलाई, उहाँको त साइनोले पनि के बडा के भन्छ होला उहाँलाई त डङ्किडङ कुटिहाल्नु, दुईजनालाई पक्रिनु लाएर त्यो पनि अपशब्द प्रयोग गर्यो भन्दैमा के यो तपाईँहरूलाई ठिक लाग्छ? सुहाउँछ? यो गरेको होइन प्रथम कुरो त, तर हो भने पनि सुहाउँछ। मानसिकता हेर्नुहोस् न, अब त्यसै आएको थियो, राम्रै आएको थियो, सेन्ट्रल कमिटीको त्यसै पनि पातले बसमा बसेको, इलेक्सनमा पनि उहाँको ग्यारेजतिर फुटाइदिएको हो, उहाँको ग्यारेजमा ढुङ्गा हिर्काएर ऐनाहरू फुटाइदिएको यो अलिक माथिपट्टि। अनि त्यसै अब मन नपरिरहेको मान्छेको छोरा आएको, के न्यु पाउ र पिटुङ भइरहेको बेला चाहिँ मजाले पिट्यु त एक्सेप्ट गर्दैन नि गर्दैन नि त। उनीहरूको पक्षले त केही न केही भन्छै भन्छ नि त। कुन चाहिँ पक्षले चाहिँ होइन यो हामीलाई पुरा पिट्नु मन लागेको थियो, अस्ति पनि इलेक्सनमा बहुत हामीलाई डिस्टर्ब गरेको, पातले बसमा हाम्रो अगेन्स्टमा पुलिङ एजेन्ट बसिदिएको, त्यसको छोरालाई देख्दाखेरि त रिस उठ्यो, पिटिहाल्यौँ मजा आयो त भन्दैन नि त।
उनीहरूले त्यही हो जानेको, त्यही हो एक्सक्युजेसहरू। एक्सक्युजेसमा त तपाईँलाई थाहा छ त, उहाँहरू भनेको कुरामा चाहिँ अब ट्विस्ट गर्नु कतिको एक्सपर्ट छ। त्यो त
तपाईँको भनाइअनुसार आजको घटना चाहिँ व्यक्ति विशेष लिएर राजनीतिकरण गर्नु खोजेको हो।
एकदमै राजनीतिकरण गर्नु खोजेको, यो राजनीतिकरण हुँदैन।
बिमल गुरुङले आफ्नो मानसिकता झल्काएको हो।
भाइले भन्दैछ, उहाँकोबाट सुन्नुहोस्।
बिमल गुरुङले आफ्नो मानसिकता झल्काएको र हामी चाहन्छौँ हामीले लान्छना सहेर गाली खाएर शान्त बनाएको पहाड चाहिँ फेरि अशान्त चाहिँ हुनु दिँदैनौँ। हामी शान्तिको दूतहरू हौँ र हामी आह्वान गर्न चाहन्छौँ एक समयको राष्ट्रिय अध्यक्ष भनी टोपल्ने व्यक्तित्वलाई जल्दै गरेको पहाड शान्ति भएको छ, यो शान्ति पहाडलाई बिथोल्ने प्रयास नगर्नुहोस् है। हामी तपाईँहरू जस्तो 10 गाडी 12 गाडी मान्छे लिएर पनि हिँड्दैनौँ, किनभने हामी हाम्रो ठाउँलाई माया पनि गर्छौँ, तर यो माहौल चाहिँ तपाईँहरूले नबानिदिनु। अनि पुलिस प्रशासनलाई विशेष हामी अपिल गर्न चाहन्छौँ, यसमा कुनै किसिमको राजनीतिकरण नगरिकन दोषीमाथि तपाईँहरूले कारवाही गरिदिनुहोस्। यदि यो सानो कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ भने, यसलाई हामीले ध्यान दिएनौँ भने, यही भोलि गएर ठुलो बढेर गयो भने सबभन्दा बेसी टाउको दुखाइ पुलिस प्रशासनको हुन्छ। किनभने एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन, दार्जिलिङ पहाडको सर्वाधिक ठुलो राजनैतिक पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो। त्यसले गर्दाखेरि यो कुराहरू याद गर्नुहोस्। हामी अनि शान्तिको पुजारीहरू हौँ र पुलिस प्रशासनलाई यो सानो झिल्का यतिमै निभाएको छ राम्रो। अनि दोषीमाथि जति नै ठुलो किन नहोस्, मुखले अथवा लेख्दा अथवा भन्दा राष्ट्रिय अध्यक्ष भए पनि मानसिकता चाहिँ के छ तपाईँहरूले देखिरहनु भएको छ। एउटा क्रिमिनलकै मानसिकता भएको व्यक्तिलाई चाँडोभन्दा चाँडो पहाडको हितको निम्ति, दार्जिलिङ पहाडलाई बचाउनुको निम्ति अनि यहाँको शान्ति परिवेशलाई, यहाँको यो भोलिदेखि स्कुल भाइ बहिनीले स्कुल जाने माहौल बनाउनुको निम्ति अनि यो पर्यटन समयमा पर्यटन व्यवसाय चल्नुको निम्ति चाहिँ यस्तो अशान्ति गर्ने तत्त्वलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो चाहिँ एरेस्ट गरेको चाहिँ हामी माग गर्न चाहन्छौँ।
अब घटनाक्रमको कुरा गर्दा मतलब अल्टिमेटम त छैन, तपाईँको यही कुरो भन्नु भनेदेखिलाई सुरुवातदेखि हेर्नुहोस्।
कुनै अल्टिमेटम दिनुहुन्छ तपाईँ?
2007को कुरा छोडिदिउँ, 86को कुरा छोडिदिउँ, 2017देखि उपरान्त यता यो के 2020देखिको यता उहाँ आउनु बित्तिकै चेतन थापामाथि प्राणघातक हमला भयो। चेतन थापा कस्तो खालको क्यारेक्टर भएको मान्छे हो, तपाईँहरूले गएर अहिले पनि गएर सोध्नु खोज्नु सक्नुहुन्छ गाउँघरमा, ऊ कस्तो क्यारेक्टर, ऊ झगडा गर्ने मान्छे हो कि होइन। त्यहाँदेखि उपरान्त सोनादामा पनि त्यस्तो घटना घट्यो, त्यसमा पवन भाइलाई एकदमै प्राणघातक भनौँ है, खास प्राणघातक त त्यो हो नि, हमला भएको थियो, जुन प्रकारको उसको कुटपिट भएर जुन प्रकारको थियो, पवन भाइ कस्तो थियो तपाईँहरूले गएर सोधखोज गर्न सक्नुहुन्छ। आजको भाइ पनि बदमास गरेर घुमिहिँड्ने हो कि राम्रै गरी खाने भाइ हो, उसको क्यारेक्टर कस्तो छ, ऊ झगडालु प्रवृत्तिको मान्छे हो कि सबैसँग न्यु खोजेर झगडा परिरहने हो कि, त्यो हेर्नुहोस्। अनि उसँग हुने बिमल गुरुङज्यूको त आफ्नो त छँदैछ ब्याकग्राउन्ड, उसँग हुनेहरू त्यो घर छोडेर आएकोहरू हो कि भए त घरबाट निकाली मागेर आएको हो कि भए त के भएर आएकोहरू छ त्यो हेर्नुहोस्, कस्तो क्यारेक्टर भएको उसँग हिँड्दैछ। रिपिटेडली भनेको चेतन थापाकैमा कुरोको गर्दा पनि हामीले रिपिटेडली भनेको, मिडियामा पनि धेरैचोटि भनेको, हामीले प्रुफसँग देख्थ्यौँ। भिजुअल कुरा गर्दाखेरि कुमार दर्जी भने जो मेन एक्युज थियो ऊ उसँगै थियो। अझ हाम्रै गाउँमा इन्डियाको मोस्ट वान्टेड हो कि क्राइम पेट्रोल भन्नेमा एपिसोडमा कभर गरेको यो केटीहरूको बेचबिखानमा आरोपी भएर जेल बसेर आएकोहरू चाहिँ उसँग छ अहिले। अब क्राइम सोको त्यो प्राइम टाइममा आउनेहरू चाहिँ उनीहरूसँग छ। अब त्यस्तो मान्छेले चाहिँ होइन सम्झाएको, अनि जसको चाहिँ क्रिमिनल ब्याकग्राउन्ड नै नभएकोले चाहिँ होइन सिधै आएर अपशब्द बोलेर बाइकले हिर्काएको भन्नुमा चाहिँ कुन चाहिँ युक्ति र तथ्यसङ्गत लाग्छ त्यो चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने काम।